पनि उमेरसम्म त्यो तपाईँको चाहिँ 28 उधोको त थिएन त्यहाँ मान्छे, या बडी बिल्डरहरू होइन, सिंहदरबारको त्यो यस्तो बोकिराखेकोहरू तिनीहरू भने जेन्जी त होइन हो त। बाहुबलीको त्यो के अरे त्यो बाहुबलीको फेरि ब्याकग्राउन्ड म्युजिक है, फेरि यस्तो गरेर तल फाल्दिएकोहरू। अनि यो सबै कुरा त तपाईँको छैन, त्यो त डिजाइन थियो नि धेरै वर्ष पहिलादेखिको। अनि त्यो डिजाइनमा चलेको हो क्या। अब त्यो डिजाइन कसैले बनाउँछ त फेरि होइन, करोडौँ रुपियाँको हेराफेरी भयो अरे भन्ने कुराहरू सुनिन्छ है। अनि ओपिनियन मेकरहरू हुन्छ क्या, यो ठाउँ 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 ठाउँमा राखेको हुन्छ, अलिकति राम्रो बोल्ने खालको मान्छेहरू, अलिकति प्रभाव पार्ने खालको मान्छेहरू, त्यो खालको मान्छेलाई अलिकति यसो चाहिँ नि होइन विदेशी जुठो फालिदियो, अनि उसले ए गऱ्यो हो है भन्यो, हो है भनेर यस्तै आन्दोलन भयो, राम्रो भयो, तर आन्दोलनले उपलब्धि हासिल गरेन क्या। कुरा बुझ्नुभयो नि, आन्दोलन भयो, राम्रो पनि भयो होइन, एउटा म्यासेज पनि गयो, तर उपलब्धि चाहिँ के भयो त भन्दा एक थान मध्यावधि चुनाव
जुन 84मा भइहाल्थ्यो।
भइहाल्थ्यो। मैले अघि भनिनँ 2000 जना 2500 जना मान्छे आएर त्यहाँ उफ्रेको भए केपी ओलीले पनि गराउँथ्यो क्या यो मध्यावधि चुनाव त। शेरबहादुर आयो भने शेरबहादुरले पनि गराउँथ्यो। हाम्रो चुनाव चाहिँ मध्यावधि चुनाव गरा, फेरि यो संसद विघटन गरेर अर्को चुनाव गरा भनेर भनेको भए नि गराउँदैन थियो त, गराउँथ्यो त होइन। अनि यत्रो मान्छे मर्नुपर्ने, जलाउनु पर्ने, खरानी पर्ने आवश्यकता
यो काहीँ कतै तपाईँले अहिलेको सरकारभन्दा बरु केपी ओलीकै सरकार ठिक थियो भनेर आफ्नो मत राख्नुभएको थियो मेयर सर?
छैन। मैले त्यस्तो भनिरहेछ मान्छेले, पोस्ट चाहिँ मैले सेयर गरेँ हो, पोस्ट चाहिँ त्यो एउटा आएको थियो होइन। अहिले हाम्रो के अरे बालेनजीले पुरानो पुरानो एम्बुलेन्स वितरण गरेको के गरेको भन्ने कुराहरू जुन रिपोस्ट गरिराख्नु भएको छ नि, त्यसले चाहिँ उहाँले के हो त भन्दाखेरि यो जुन रक्तपातपूर्ण आगजनीपूर्ण जुन आन्दोलन भयो नि, त्यो विषयलाई चाहिँ डाइभर्ट गराउनु खोजिराख्नु भएको छ क्या। त्यो चाहिँ होइन, यो चाहिँ हो भन्ने खालको एउटा चाहिँ पोस्ट चाहिँ मैले रिपोस्ट गरे हो, तर मेरो अभिव्यक्ति छैन। रिपोस्ट भन्नाले सेयर गरे हो,
तपाईँलाई त्यस्तो लाग्छ?
त्यही हो। किनभने यस्तो छ के, विकास भन्ने त काठमाडौँमा उहाँले गर्नुभयो गर्नु भएन त्यो त काठमाडौँवासीले भन्ला होइन, तर मैले देखेको चाहिँ उहाँले गर्नुपर्ने भन्दा नगर्नुपर्ने काम धेरै गर्नुभएको छ होइन। गरिब दुखीको पनि हो नि त देश होइन, सुकुम्बासीको होइन, यो कबाडी व्यवसायीको होइन। गरिब दुखी मकै पोलेर उ गर्ने, एकचोटि त्यो ठेला तपाईँको चाहिँ ए मेरो स्टिल लगाएको छ रुँदै मैले माया लागेर मेरो त एकाउन्टबाट 50,000 पैसा पठाइदिएको थियो शर्मिला तामाङ भन्नेले। त्यस्तो गर्ने हो। हामीलाई त हेर्नु न, कसैको तपाईँको यहाँ बस्तीमा अहिले तपाईँको बाढीले बगाउन आँट्यो भने म यतिकै कुद्छु उसको घर बचाइदिनलाई। सुकुम्बासी बस्तीमा टिनको छाना चुहियो भने टिन फेरिदिने भनेर बजेटै राखेको छु मैले। अधिकार सबैको हो नि हो, यो माटोमा कतिन्जेल बाँचिन्छ र हामी त्यत्रो 1000 वर्ष 2000 वर्ष अजम्बरी चोला हो र हाम्रो होइन नि, एक दिन सबै मरेर गइन्छ। अनि मै मात्रै बाँचौँला, मै मात्रै ठुलो भनेर भन्ने किसिमको मिल्छ त? मिल्दैन नि त। जनतालाई ढोगेर आएको हामी। त्यसले गर्दाखेरि उहाँले गर्ने कामभन्दा नगर्ने काम धेरै गर्नुभएको छ होइन
पावरको दुरुपयोग भयो।
हो। र यसपालिको यो जेन्जीको आन्दोलनमा त उहाँले झन् साह्रो नै एकदमै नराम्रो भूमिका खेल्नु भएको छ। अनेक परी भन्ने, उहाँको टिम पुरै परिचालित भएर जेन्जीलाई बोलाउने, अनि ड्याङ ड्याङ गोली हानिदिने, स्वाहा भइसकेपछि लुकेर बसिराख्ने, सरकार गठनको क्रममा पनि यस्तो उस्तो भित्रभित्र बैठकको होइन गोटी चाल्ने, यस्तो होइन नि। काठमाडौँले मात्रै सरकार बनाएको हो नि त यसपालि होइन। पूर्वी नेपालको कोही छ त्यहाँ? कोही छ? छैन नि त। पश्चिमबाट कोही आएको छ? छैन नि। काठमाडौँ मात्रै हो त नेपाल। त्यसो भने भनिदिनु पऱ्यो, हाम्रो काठमाडौँ मात्रै हो भनिदिनु, सल्लाह गर्नु पर्थ्यो, के हो कता हो चाहिँ मासमा आउनु पर्थ्यो है। उहाँ चाहिँ उहाँको रोल जे छ त्यो चाहिँ एउटा गेमरको रोल हो क्या। गेमर र लिडरमा फरक पर्छ। लिडर हामी चाहिँ फ्रन्ट लाइनमा हुन्छौँ, समस्या पारदर्शी ढङ्गबाट यो समस्या हो यसरी समाधान गर्नुपर्छ भनेर हामी पब्लिकसँग हौँ। उहाँहरूको चाहिँ के देखियो भन्दाखेरि पब्लिकसँग कहिले पनि नभेट्ने, लुकेर बस्ने बन्द कोठामा, अनि यस्तो उस्तो भन्दै होइन सोसल साइट्सलाई यता उता चलायो यता चलायो, त्यो एउटा लाइनै रहेछ क्या उनीहरूको। त्यो लाइनमा चाहिँ तपाईँको लाइनको मान्छेले चाहिँ हर्क साम्पाङ अथवा कोही फरक मत राख्ने मान्छेलाई गाली गरिहाल्ने, उनीहरू त पेड रहेछन्। फेरि मलाई एउटा गालीबाट लेखे के अरे बापत उसलाई पैसा मिल्दो रहेछ कि। हर्क साम्पाङ के भन्दैछ त? हर्क साम्पाङले के गर्न खोज्या उसले है? यस्तो जनप्रतिनिधि जुन जनप्रतिनिधिले जनताको सेवा देशको सेवा गर्नको लागि 4 वर्ष प्लसमा श्रमदान गरिरहेछ, गराइरहेछ, त्यस्तो मान्छेलाई गाली गर्नको लागि तपाईँको पैसा परिचालन गरिरहेछ। उहाँहरूले के गर्नु भएको छ? एक थोपा पसिना बगाउनु भएको छ देशको लागि? म प्रश्न गर्न चाहन्छु क्या, यो देशका नेता भनाउँदाहरूले गरेको छ? एक थोपा पसिना बगाएको छ भन्ने छैन। एक थोपा पसिनै बगाउनु नसक्नेहरूले, मैले त वर्ल्ड रेकर्ड राखिदिएको छु श्रमदान, वर्ल्ड रेकर्ड राखेर देखाओस् न उनीहरूले, म चुनौती दिन्छु। वर्ल्ड रेकर्ड राखोस् जनताको करबाट, देशभरको जनताको करबाट, विदेशी अनुदान र ऋण लिएर यसो सामान्य काम गरेँ भन्दैमा तपाईँको चाहिँ नेता बन्न छुट छैन जस्तो लाग्छ है मलाई। विकास के हो भन्ने कुरा त अब हामी देख्छौँ। एकचोटि यसो तपाईँ पनि भ्याउनुहुन्छ भने कोका खोलाको पानी कसरी ल्याएर आउँछ त्यो हेर्दाखेरि हुन्छ, तर समय छैन होला होइन।
जस्तो
त्यहाँ तपाईँ जानुभयो र राम्रो बुझ्नुभयो भने तपाईँ धुरु धुरु रुनुहुन्छ, त्यस्तो दुःख गरेर पानी ल्याएछ। विकास त त्यो पो त, त्यो विदेशीले ऋण ल्याउँछ दिन्छ होइन, पक्रेर खान्छु, कमिसन यता चाहिँ अलिक 10% 15% राख्छु भनेर गरेको विकास पनि विकास हो।
राई लिम्बूको पार्टी हो, हर्क साम्पाङको पार्टी भनेर जातिवादीको ट्याग लाउँछन् कि?
अब यस्तो छ, त्यो भन्ने मान्छेले चाहिँ तपाईँको उहाँहरू नै जातिवादी हो होइन, मभन्दा पनि। जातिवादी भनेर मैले कहिले भनेर छेत्री बाहुनलाई मैले हामी दमाई छेत्री बाहुन होइन मधेसीहरूलाई मैले श्रमदानमा नआइज भनेको छु, हाम्रो पार्टीमा नआउनु भने हो र होइन, उहाँहरू आफै सशङ्कित हुनुहुन्छ। म त ढुङ्गा माटो फट्याङ्ग्रालाई पनि माया गर्ने मान्छे हो क्या। भनेपछि एउटा मान्छेले अर्को मान्छेलाई किन माया नगर्ने? तर जातीय विभेदको विरुद्धमा चाहिँ म फेरि खरो छु। तपाईँले मलाई नाक हेरेर जज गर्नुहुन्छ, छालाको रङ हेरेर जज गर्नुहुन्छ होइन, आँखाको चाहिँ नि तपाईँको साइज हेरेर रङ के अरे विभेद गर्नुहुन्छ भने चाहिँ फेरि म प्रखर होइन एकदम खरो अन्याय अत्याचार र असमानताको विरुद्धमा त धेरै तपाईँको उग्र रूपमा लडेर आएको मान्छे हो म। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब यो मेरो स्वभाव चाहिँ रहि नै रहन्छ, तर म जातिवादी यो वादी भन्ने कुरै होइन। यो चाहिँ तपाईँको मिथ्या आरोप, जसले त्यो भनेको छ उनीहरू नै जातिवादी। हर्क साम्पाङको विरोध किन गर्नुपर्ने? त्यो विरोध कसले गरेको छ थाहा छ तपाईँलाई? एकचोटि हेर्नु न मेरो पेजमा होइन। आमाको गर्भमा हुँदाखेरि कसैले निवेदन लगाएर मेरो नाक लामो बनाइदिए छोटो बनाइदिए भनेर भन्न सकिँदैन क्या, प्रकृति हो नि त होइन। एउटा स्वरूपमा हामी जन्मन्छौँ होइन। म नाक थेप्चुल भएर जन्मेँ, तपाईँको नाक अलिक चुचो चुचो छ, कसैको त्योभन्दा चुचो छ है, कतैको आँखा ठुलो छ, कतैको आँखा चिम्सो छ। त्यो त प्रकृति हो नि। त्यो जन्मिसकेपछि हाम्रो व्यवहार के छ भन्ने कुरा पो ठुलो कुरो हो। तर यो देशमा अझै पनि मलाई लाग्छ त्यो खालको कुराहरू रहेछ। काम गरौँ भन्छु, श्रम संस्कृति पार्टीमा सबैजना आबद्ध हौँ। यो पार्टी आफैमा चाहिँ एउटा संस्कृति हो। हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ। सत्ता प्राप्ति गर्नु मात्रै हाम्रो उद्देश्य होइन, सामाजिक रूपान्तरण गर्नुपर्छ। आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा वास्तविक रूपान्तरण हामी ल्याउँछौँ। काम गर्नुपर्छ, पसिना बगाउनै पर्छ। पसिना बगाइएन भने तपाईँको गफको भरमा बाँच्ने भइन्छ र गफको भरमा बाँच्ने मान्छे ठग पनि हुन्छ। ठग मान्छे भोलि भ्रष्ट हुन्छ, त्यही मान्छे देशद्रोही पनि बन्छ। त्यसले गर्दाखेरि एउटा देशद्रोही बन्नुभन्दा पहिला, ठग बन्नुभन्दा, दलाल बन्नुभन्दा, माफिया बन्नुभन्दा, गुन्डा बन्नुभन्दा पहिला श्रमदाता बनेर चाहिँ त्यो मान्छेलाई हामीले के गर्छौँ भन्दाखेरि राम्रो मान्छे बनाउँछौँ। र यो राम्रो मान्छे र देशभक्त नेपाली बनाउने एउटा अभियान पनि हो र यसमा जोडिनका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु।
यसो एउटा क्वेसन राइज गर्न मिल्छ सर?
नगरौँ,
मैले कहिले गर्नै पाइनँ कि नदिने हो सर इन्टरभ्यू?
नगरौँ।